नेपाली कांग्रेस गण्डकी प्रदेशले संसदीय दलको कक्ष स्थापना गरेको छ। संसदीय दल कक्षको हालै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले उद्घाटन गर्नुभएको छ र उद्घाटनपछि संसदीय दलका नेता, नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र पाण्डेले आफ्नो कार्यकक्षमा बहाली गर्नुभएको छ र यस पछाडिको औपचारिक कार्यक्रममा कांग्रेस महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेसलाई पुनर्समायोजन तथा पुनर्निर्माणका लागि उपनिर्वाचनपछि सबै आआफ्नो ठाउँमा लाग्नुपर्ने कुरामा जोड दिनुभएको छ र संसदीय दलको कार्यकक्षको उद्घाटन लगत्तै महामन्त्री थापाले अगाडि भन्नुभएको विचारहरू यहाँ जस्ताको तस्तै राखिएको छ, अगाडि सुन्न सक्नुहुनेछ। हस्, धन्यवाद।
पार्टी कार्यालय पनि बनाउनु लाग्छौँ हामी ठ्याक्कै अहिले पार्टी कार्यालय केन्द्रमा राम्रो लाइब्रेरी डिजाइन बनायो, अब सुरु गर्छु।
हाम्रो कार्यालय बनाएको
अलि राम्रै काङ्ग्रेसलाई सुहाउने खालको राम्रो राम्रो लाग्यो। अब कहीँ पनि छैन यो।
अब हाम्रो यो हाम्रो IT कक्ष विषयहरू हामीले एउटा संस्कृति परम्परा हामी गरेको राष्ट्रियता पूजार्चा समाजवाद सबै नेताको फोटो अनि सम्मान सबैलाई फोटो
अँ
राष्ट्रियता पूजार्चा समाजवाद भनेर हाम्रो आचरण क्रियाकलाप लेखाइ पढाइ सर्कुलर हाम्रो लेटर प्याड सब त्यसैमा। त्यो केन्द्रले कहिलेसम्म मान्यता दिने ठिक छ नि,
त्यो एकदम एकदम
हामीले नयाँ नयाँ काम गर्ने
यो त अरू ठाउँमा पनि अब यो मलाई लाग्छ अरू कहीँ छैन जस्तो लाग्छ मलाई।
हामीले एउटा परम्परा संस्थागत पार्टी चलाउने परम्परा नाच्नु होला। नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश कार्यालयमा पार्टीका महामन्त्री माननीय सांसद युवा नेता गगन कुमार थापालाई हामीले स्वागत गर्न पाएका छौँ। यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा स्वागत गर्न पाएका छौँ। त्यस्तै गरेर आज हामीले गण्डकी प्रदेशका तर्फबाट तुरुन्तै चाँडै निकट नै हामीले मुख्यमन्त्रीको रूपमा हाम्रा संसदीय दलका नेता सुरेन्द्र पाण्डेजीलाई आज हाम्रो कार्यालयमा विधिवत संस्थागत रूपबाट उहाँलाई हामीले पदस्थापना गराउने काम महामन्त्रीको उपस्थितिमा महामन्त्रीको हातबाट हामीले गराएका छौँ। माननीय सुरेन्द्र पाण्डेज्यू, सबै नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशका सबै पदाधिकारी, विभिन्न तहका पदाधिकारी, दाजुभाइ दिदीबहिनीहरू, हामी सबैको तर्फबाट आज प्रमुख अतिथिलाई म स्वागत गर्न चाहन्छु र सुरेन्द्रजीको पार्टी कार्यकाल, भावी कार्यकाल पूर्ण सफल बनोस्, संस्थागत बनोस्, काङ्ग्रेस र सरकारमा जानेहरूको बिचमा सदा सुमधुर सम्बन्ध भएर यो कार्यकालको चाहिँ समापन होस् भन्ने म शुभकामना पनि सबैको तर्फबाट म यहाँ राख्न चाहन्छु। साथीहरू, मैले धेरै भन्नुपर्ने कुरा केही छैन। आज पार्टी अत्यन्तै ठुलो सङ्कटमा छ। हामीले चाहिँ सत्ताका लागि गठबन्धन गरेको जस्तो बाहिर देखिएको छ, तर वास्तवमा प्रजातन्त्रको आधार नै खलबलिएको अवस्थामा आज देश पुगेको छ। त्यसैले काङ्ग्रेस कमजोर भएको छ। जति काङ्ग्रेस कमजोर हुन्छ त्यति सबै पक्ष, यहाँको उद्योग व्यवसाय, सबै कर्मचारी, सबै वर्ग उपेक्षित हुन्छ अनि चाहिँ कमजोर बन्छ। जब सबै।
सभाध्यक्ष महोदय, नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं संसदीय दल गण्डकी प्रदेशका नेता आदरणीय सुरेन्द्रराज पाण्डेज्यू, प्रदेशका पदाधिकारीज्यूहरू, आदरणीय पूर्व सभापति एके दाई, कृष्ण दाई, अरू सबै मेरो अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। म तनहुँको उपनिर्वाचनको अभियानमा सरिक भएर अहिले काठमाडौँ फर्कने क्रममा छु। आज बिहान खासै त्यहाँ भेटघाट कार्यक्रम केही नहोला र यहाँ आएर प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा सहभागी भएर तपाईँहरूसँग केही बेर अन्तर्क्रिया गरेर काठमाडौँ फर्कन्छु भन्ने योजना थियो। तर केही अन्य राजनीतिक दलको साथीहरूसँग बिहान बैठक गर्ने कुरा अलिक फलदायी हुन्छ भनेर तनहुँको स्थानीय साथीहरूले भन्नुभएको हुनाले गर्दा म 12, 12:30सम्म त तनहुँमै रहनु पर्यो। म त्यस कारणले गर्दा धेरै ढिलो आइपुगेँ। अहिले 5:30को फ्लाइट थोरै ढिलो भएको छ, तर टाइम छ, त्यसैले म ढिलो आएँ। म यसको लागि यहाँहरू सबैसँग माफी चाहन्छु। गण्डकी प्रदेशलाई यो महत्त्वपूर्ण कार्यक्रममा आयोजना गरिदिनु हार्दिक आभार। र आज मलाई अर्को एउटा संयोग पनि भयो।
दर्शकज्यू, गण्डकी प्रदेश कार्यालयमा प्रदेशको संसदीय दलको नेता र यहाँको प्रदेश सदस्यज्यूहरूको कार्यकक्ष आजबाट शुभारम्भ भएको छ। यो हेर्दा एउटा सामान्य कुरा देखिए तापनि यो एउटा राजनीतिक संस्कारको विषय पनि हो र पार्टीलाई विधिसँग चलाउने विषय पनि हो र सँगसँगै पार्टी र दलको बिचमा, पार्टी र सरकारको बिचमा संवाद सहकार्यलाई मजबुत बनाउने कुराको लागि एउटा आधार पनि हो। पर्सि गण्डकी प्रदेशको सरकार बदलिन्छ र त्यस पछाडि पार्टी र सरकारको बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउनु पर्नेछ। हामी माओवादी केन्द्र लगायतको दलहरू हामी अहिले गठबन्धनमा छौँ। गण्डकीमा पनि हामीहरू गठबन्धनमै रहेको दलहरू हाम्रो सरकार बन्छ र त्यस पछाडि चाहिँ पार्टी र दलको बिचको सम्बन्धलाई सरकारमा नरहँदै गर्दा हाम्रो सम्बन्धहरू सामान्य हार्दिकतापूर्ण रहने र सरकारमा जाँदै गर्दा उतार चढावपूर्ण रहने यो नेपाली कङ्ग्रेसले भोग्दै आएको र हामी त पार्टीको यो मध्यावधि निर्वाचनदेखि पार्टी विघटनसम्मको, पार्टी यो विग्रहसम्मको हामीहरू पीडा भोगेर आएको, यो हामीले व्यवस्थापन गर्न नजान्दाखेरि सानसानो कुराले ठुलो अर्थ बन्छ। म धन्यवाद दिन चाहन्छु। र यो अरू ठाउँहरूमा, अरू प्रदेशहरूमा म जाँदै गर्दा मैले सामान्यतया देखेको छैन। म त्यो ठाउँहरूमा पनि गण्डकी प्रदेशले यस्तो गर्यो, तपाईँहरू पनि गर्नुहोस् भन्ने यो समाचार पनि पुर्याउँछु। पार्टीको सङ्गठनका यस्ता अरू केही महत्त्वपूर्ण कुराहरू जुन सुखराज दाइले भर्खर चर्चा गर्नुभएको छ, हामीले गर्नुपर्ने छ। उपनिर्वाचन छ 10 गते, निर्वाचन हामी जित्छौँ, तर तपाईँहरूबाट अझै पनि यो 2 दिन समय छ, आज भोलि र पर्सि निर्वाचनको भोलि एक दिन छ। तपाईँहरूको नातागोता सम्बन्ध तनहुँ 1 नम्बरबाट जोसँग छ, मेरो तपाईँहरूलाई अतिरिक्त यो अनुरोध हो कि आज एकछिन बसेर बेलुका 1-1.5 घन्टा समय निकालेर कोही एकजना मात्र हुनुहुन्छ तपाईँको चिनजानको भने पनि तपाईँले एक कल टेलिफोन गरिदिने, अलिकति समय निकालिदिने, भेट्नुपर्छ भने भोलि गएर भेटिदिने, नभए टेलिफोनमा गरिदिने कुरा तपाईँहरूले कमसेकम गरिदिनु मेरो तपाईँहरूलाई अनुरोध छ। यो उपनिर्वाचन सकिन साथै हामी वैशाखको मसान्ततिर केन्द्रीय समितिको बैठक गर्छौँ। बैठक गर्नुभन्दा पहिला हामी भातृ संस्था सबै टुङ्ग्याउँछौँ, महिला सङ्घ, तरुण दल, नेवी सङ्घ, अरू बाँकी रहेका जति पनि छन् शुभेच्छुक संस्थाहरू सबै कुरा हामी टुङ्ग्याउँछौँ र त्यहाँ प्रदेशको जे भूमिका हुन्छ त्यो भूमिका पनि हामी निसन्देह त्यो खोज्छौँ नै। र यो बाहेक चाहिँ पार्टीको विभाग र टुङ्ग्याउनु पर्नेछ। हाम्रो प्रयास चाहिँ त्यो बैठकभन्दा पहिला हामी विभाग पनि टुङ्ग्याउँछौँ। 2080 पार्टीको हामी क्यालेन्डर बनाउँछौँ र अहिले हामी परिपत्र गर्ने तयारी हामी गरिरहेका छौँ। मैले जानकारी गराइहाल्छु, जेठको मसान्तभित्रमा 6743वटा वडाले वडा सम्मेलन गरिसकेको हुनुपर्छ, जिल्ला सम्मेलन भएको हुनुपर्छ, गण्डकी प्रदेशको सम्मेलन भएको हुनुपर्छ, सबै प्रदेश सम्मेलन भएको हुनुपर्छ। केही जिल्लाहरूले गरिसकेका छन्, केही वडाले गरिसकेका छन्। सम्मेलन गर्छौँ र त्यसको लगत्तैपछि हामी पार्टीको नीति अधिवेशन गर्छौँ र पार्टीको सदस्यता, साधारण सदस्यता मलाई खुसी लागेको छ। सुब्रत दाले भन्नुभएको कुरा, त्यो व्यवस्थापकीय कुरा म मिलाइहाल्छौँ। हामी मिलाइहाल्छौँ त्यो तपाईँहरूले सदस्यता लिएर जानु होला, पछि तपाईँहरूले रकम भुक्तानी गर्ने गरी हामी मिलाउँछौँ। त्यसलाई यति राम्रो काम गर्नुभयो, त्यसको सहयोग गर्नुहुन्छ। क्रियाशील सदस्यता पनि हामीले नयाँ क्रियाशील सदस्यताको फारम जिल्लालाई पठाइसक्यौँ। अब जिल्लाले यसलाई लिएर वितरण गर्छ। अधिवेशनको वर्ष क्रियाशील सदस्य वितरण गर्न पाइँदैन, अब अन्तिम वर्ष गर्न पाइँदैन, अहिलेको समयमा मात्रै गर्न पाइन्छ, नवीकरण हुन्छ। कार्ड किन हामी बालिरहेका छैनौँ भने हामीसँग चाहिँ एकदमै धेरै ठुलो सङ्ख्यामा क्रियाशील सदस्यहरूको टेलिफोन नम्बरसम्म नभएकोले अब हामी उपनिर्वाचन सकिन साथ एकपटक फेरि लगइन गर्न खोल्छौँ, पहिलाको जस्तै 15-20 दिनको समय क्षेत्रीय सभापतिलाई दिन्छौँ र जो जसले पूर्ण विवरण भर्नुहुन्छ जिल्लाबाटै त्यसले प्रिन्ट आउट गरेर दिने व्यवस्था हामी मिलाउँछौँ र क्रियाशील सदस्यताको लागि अब केन्द्रतिर धाइराख्नु पर्दैन, नयाँ कुराको लागि यसरी व्यवस्थापन गर्छौँ। यति कुरा मिलाउँछौँ, नीति अधिवेशन गर्छौँ, यो आवश्यक थियो। तर 48 सालमा के पनि थिएन, कार्यालय पनि थिएन, पैसा पनि थिएन पार्टीको। मलाई लाग्छ 50-55 जिल्लाभन्दा बाहेक त जिल्ला कमिटी पनि थिएन, तरुण दल पनि थिएन, महिला सङ्घ पनि सायद चाहिँ त्यो बेलामा खालि ऊ मात्र थियो होला, थिएन होइन। नेपाल विद्यार्थी सङ्घ एउटा थियो, दाइहरू हुनुहुन्थ्यो, यो के पनि थिएन। पार्टीको बैठक पनि बस्दैन थियो धेरैजसो सबै कुरा। तर नेपाली कङ्ग्रेसको इतिहासमा नेपाली कङ्ग्रेसले सबैभन्दा बढी मत 48को निर्वाचनमा ल्याएको थियो। 15 सालमा पनि होइन, 2/3 बहुमत त आएको तर मत 48मा बढी ल्याएको। किन? पार्टीप्रति त्यति ठुलो भरोसा थियो, नेताहरूको व्यक्तित्व यति अग्लो थियो कि नेता उभि मात्र पनि पुग्थ्यो। पार्टीको झन्डा, पार्टीको विचार, पार्टीसँग पार्टीको विगतप्रति गौरव थियो, यसले हाम्रो भविष्य सुखद बनाउँछ भन्ने भरोसा थियो। यो चाहिँ मुख्य कुरा हो रहेछ, सङ्गठन अतिरिक्त हो रहेछ। सङ्गठन अघि सुखराज दाइले भन्नुभएको, मैले अतिरिक्त भन्नाले फेरि यो सेकेन्डरी भनेको होइन, त्यो मुख्य ताकत हो त्यो, तर एकअर्काको परिपूरक भनौँ न अतिरिक्त भन्दा पनि।
त्यो विचारको पक्ष, नेतृत्वको पक्ष भएन भनेदेखि भने आखिर सङ्गठन त्यसकै आधारमा हुने हो। त्यसैले यो कुरा सँगसँगै अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ आजको दिनमा मैले हेरेँ, यो निर्वाचनमा पनि दौडिरहेको छु, हेरिरहेको छु, मानिसहरूको प्रतिक्रियाहरू हेरिरहेको छु। मास फ्रस्ट्रेसन छ अहिले। भर्खर चुनाव सकिएको छ, गण्डकी प्रदेशमा सरकार बन्दैछ, स्थानीय सरकार हाम्रो छ, अहिले अब हाम्रो केन्द्रको सरकार हाम्रो छ, भर्खर अब सरकार अस्ति हातबाट गएको फेरि चाहिँ ठिक ठाउँमा आएको छ। जताततै उत्साह हुनुपर्ने त, खुसी हुनुपर्ने त, किन पार्टी हो, चुनाव लडेको छ, जितेको छ, सरकार बनेको छ, जताततै खुसियाली हुनुपर्ने हो। तर त्यो खुसी देखिँदैन। एक खालको अलिअलि अलिअलि अलमल देखिन्छ, व्याकुलता देखिन्छ, मानिसहरूको नागरिकहरूको बिचमा त एउटा खालको निराशा छ। त्यो निराशाको केही कारण पनि छ। खास गरिकन हाम्रो अर्थतन्त्रको जुन अवस्था छ त्यो अवस्थाको कारणले गर्दा हिजो म दमौलीमा व्यवसायीहरूसँग बसेँ, युवकहरूसँग बसेँ, सबका आफ्ना कथाहरू छन्, व्यथाहरू छन्, त्यो एउटा कुरा भयो, आक्रोश पनि छ। अब यस्तो अवस्थामा नेपाली कङ्ग्रेसले मौका पाएको छ, गण्डकी प्रदेश सरकार चलाउने मौका पाएको छ, माथिको सरकार चलाउने मौका पाएको छ। त्यसैले दुईटा कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा सङ्गठनको कुरा भइहाल्यो। नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा आम नागरिकहरूलाई कसले के भने पनि छोडिदिउँ, हाम्रो बारेमा कसले के भने पनि पर्दैन। पार्टी।